रमन कार्कीजीले बुझ्नुभयो भने मिडिया इन्डस्ट्रीमाथि सुन्नुहोस् है, म पनि मिडिया सञ्चालक हुँ, म 4-5 वटा मिडिया चलाउँछु। मिडिया इन्डस्ट्रीमाथि कसैले आक्रमण गर्छ भने मलाई सही हुँदैन। तपाईँ ढुक्क हुनुहोस्, हामी राजाको शासनको विरुद्ध पनि लडेका हौँ, म पञ्चायती व्यवस्था विरुद्ध लडेका हुँ। तपाईँहरूको बेला तपाईँकै छ नि विरुद्धमा पनि हामीले समाचार लेखेका हौँ, तपाईँहरू जङ्गलमा हुँदाखेरि। ढुक्क हुनुहोस्, किनभने हामी स्पष्ट छौँ कि जसले गलत गर्छ त्यसलाई हामी छोड्दैनौँ। त्यसैले मेरो भनाइ के भन्दाखेरि साथीहरूले, सञ्चारकर्मी साथीहरूले के बुझ्नु,
पवनजीलाई एउटा प्रश्न गरौँ न है त। तपाईँको चाहिँ कैलाश सिरोयालाई चाहिँ पक्राउ पुर्जी गर्दा तपाईँहरू चाहिँ ठिक छ गर्यो भन्नुहुन्छ, तपाईँकै विद्यार्थी नेता पूर्व अहिले पञ्चा सिंहको विषयमा तपाईँ के भन्नुहुन्छ? केही समय अगाडि मात्र पञ्चा सिंहलाई चाहिँ तपाईँको चाहिँ पक्राउ पुर्जी जारी हुँदा तपाईँ त कहाँ लुक्नु भएको थियो जुलामा?
होइन, हामी लुकेका थिएनौँ। हामीले उहाँमाथि पनि छानबिन हुनुपर्छ भन्यौँ, छानबिन हुनुपर्छ भन्यौँ, उहाँलाई पनि त्यो दोषी देखिएमा कारवाही हुनुपर्छ भन्यौँ।
अहिले खारेजी गर्दा केही बुझ्नुहुन्छ तपाईँहरू?
र अहिले सम्बन्धित घटनाका प्रमुख अभियुक्तलाई चाहिँ प्रहरीले गिरफ्तार गरिसकेको छ र त्यो गिरफ्तार भइसकेपछि त्यहाँ अनुसन्धानमा को क्रममा हाम्रो चाहिँ सङ्गठनको अध्यक्षमाथि त्यो मुद्दा चलाउनु नपर्ने खालको चाहिँ त्यो अदालतले र त्यो प्रहरी प्रशासनले देखेको कारणले अहिले उहाँ आइसक्नु भएको छ। त्यस कारणले हामीले त्यसमा चाहिँ कुनै हाम्रो मान्छे भनेर लुकाउन खोजेको छैन।
अहिले गृहमन्त्री रवि लामिछाने तपाईँको सत्ता सहयात्री हुनुहुन्छ, त्यसै कारणले संसदमा भनिएको छ समाचारमा र सबैले भनेका छन् गृहबन्धु स्टेट र अरू काण्डहरू निस्केनन्, काङ्ग्रेसलाई मात्र टार्गेट गरेर गृहमन्त्रीले रोस्टमबाट बोल्नुभयो भनेर आरोप छ। तपाईँ यसको बारे के भन्नुहुन्छ?
होइन, त्यो त अब सहयात्री दल भएको आधारले सबै सहयात्री दलको कुरा त हामी जिम्मा लिन सक्दैनौँ, तर उहाँले त्यो कुरा किन बोल्नु भएन त्यहाँ संसदमा? मैले सुनेको थिएँ, बिर्सिनु भयो के के भयो भन्ने चाहिँ सुनेको थिएँ। तर हामी भन्छौँ ती सबै काण्डहरूका छानबिन हुनुपर्छ। ती सबै काण्डहरू जसले उहाँले नाम लिएका अथवा नलिएका पनि काण्डहरू छानबिन हुनुपर्छ र यो सरकारले गर्छ। हामीले सम्माननीय प्रधानमन्त्रीलाई पनि भेटेर भनेका छौँ, यी सबै काण्डहरूका फाइल खोल्नुहोस् भनेका छौँ। तपाईँहरूले देख्नुभयो केही समय अगाडि फाइल खुलिराखेका छन्। अहिले गृहमन्त्री रविजी आइसके पछाडि केही रोकिएको होला, तर पनि प्रधानमन्त्रीलाई हामीले भेटेर भनेका छौँ सबै फाइलहरू खोल्नुपर्छ, त्यसमा चाहे माओवादी किन नपरोस्, चाहे अरू चिज किन नपरोस्, सबैलाई त्यो कानुनी दायरामा ल्याउनुपर्छ भनेका छौँ।
तपाईँको सरकारले रवि लामिछानेको यत्रो चाहिँ काण्ड उठ्दा त तपाईँको कारवाही गर्न सक्नु भएको छैन, उहाँले चाहिँ तपाईँको चाहिँ छानबिन समिति समेत बनाउनु दिने स्थिति छैन भने तपाईँहरू कुन नैतिकताले भन्नुहुन्छ कि कारवाही होस् भनेर भने क्या?
होइन, हामी भनिराखेका छौँ, होइन, हामीले त छानबिन समिति बनाएर कारबाहीको दायरामा ल्याउनुपर्छ, उहाँ संलग्न हो भने त्यसलाई पनि कानुनी कठघरामा उभ्याउनुपर्छ भनेर त हामीले भनिराखेका छौँ त।
तपाईँहरूको सत्तापक्षका विद्यार्थी सङ्गठनहरू त अनि यसको ठेक्का यसको ठेक्का चाहिँ नेवी सङ्घले मात्र लगेको छ सडकमा।
संसदमा पनि कुरा उठिराखेको छ।
अहिले सहकारी ठगीलाई कारवाही हुनुपर्छ भनेर चाहिँ आन्दोलन गर्ने ठेक्का नेवी सङ्घले मात्र लगे हो कि तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ अहिले?
होइन, होइन, अहिले देखिनलाई नेवी सङ्घले उठाएको जस्तो देखिन्छ, त्योभन्दा अलि अगाडि हेर्नुहोस्, हामीले सहकारीको विषयमा निरन्तर आवाज उठाउँदै आइरहेका छौँ। सहकारीबाट पीडित भएका जति पनि जनता छन् ती सबैले न्याय पाउनुपर्छ, उनीहरूको पैसा फिर्ता हुनुपर्छ, उनीहरूले दुःख गरेर कमाएको चाहिँ पैसा कसैले रजाई गर्न चाहिँ पाउनुहुन्न भनेका छौँ। त्यसमा स्वयं रवि लामिछाने गृहमन्त्री संलग्न भए पनि उहाँलाई समातेर चाहिँ त्यो पैसा चाहिँ फिर्ता गर्नुपर्छ, हामी त्यही भनिराखेका छौँ। त्यो कुरा हामी निरन्तर दोहोऱ्याउँछौँ, फेरि पनि भन्छौँ। त्यसको निमित्त सडकमा गएर चाहिँ आन्दोलन गरेर मात्र होइन, हामीले सरकारमा रहेका सम्माननीय प्रधानमन्त्रीदेखि लिएर त्यहाँ चाहिँ मन्त्रालयमा बसेका सबै तहमा घचघचाइराखेका छौँ। धन्यवाद।
Thank you so much Pawanji. उहाँ माओवादी केन्द्रको नेता पनि हो र अनुराग क्रान्तिकारीको उपाध्यक्ष, तपाईँहरूलाई थाहा छ होइन।
उपाध्यक्ष।
अब ठ्याक्कै म मनिष मिश्रतिर जान चाहन्छु। उहाँ लोसोपाको महासचिव, लोसोपा महन्त ठाकुरको पार्टीको महासचिव हुनुहुन्छ मनिष मिश्रजी।
धन्यवाद ऋषिजी। आदरणीय पत्रकार साथीहरू,
अलि ठुलो स्वर गरिदिनु होला।
आजका जुन विषय हो त्यो विषय मेरो विचारमा उहाँले जुन विषयको राख्न खोज्नु भएको छ त्यो दुईटा विषय खास गरेर उहाँले जोड गर्न खोज्नु भएको छ। एउटा भनेको छानबिन समिति र अर्को भनेको आज कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियामाथि जुन पक्राउ पुर्जी जारी भएको छ, मलाई लाग्छ यही विषयमा जोड गरेर उहाँले आजको यो कार्यक्रम राख्नुभएको छ। तथापि म उहाँलाई धन्यवाद दिन चाहन्छु। मेरो मित्रहरू समितजी, पवनजीहरू, उहाँहरूलाई पनि बोलाउनु भयो, सँगसँगै बोलाउनु भयो। म पनि एक समयमा विद्यार्थीका अध्यक्ष थिएँ, विद्यार्थी नेता थिएँ र अहिले म पार्टीको जिम्मेवारमा छु, पार्टीका महासचिव छु।
विद्यार्थी सङ्गठनबाट सोच्ने तौर तरिका र पार्टीको निकायमा पुगिसकेपछि सोच्ने तौर तरिका अलिक फरक हुँदो रहेछ, अलिकति जिम्मेवारी बढ्दो रहेछ, किनकि धेरै कुराहरू इच्छा भएर पनि बोल्न गाह्रो हुँदो रहेछ। हामी विद्यार्थी राजनीतिमा विद्यार्थी सङ्गठन हुँदाखेरि प्रष्टताका साथ, मनोबलका साथ नहिचकिचाइकन धेरै कुराहरू क्लियरली भन्थ्यौँ, किनकि धेरै कुराहरू हामीलाई थाहा हुँदैन थियो, तथापि हामी भन्थ्यौँ र हामीले जे जायज छ त्यसलाई जायज लगायतका कुराहरू भन्थ्यौँ। तथापि पोजिसनमा आइसकेपछि, पदमा आइसकेपछि एउटा पार्टीको निर्णय, पार्टीको लाइन लगायतका कुराहरू हुन्छ। मलाई लाग्छ पवनजीको भनाइअनुसार, पवनजीले भर्खर भन्नुभयो, सायद उहाँभन्दा पनि उहाँको पार्टीको लाइन जस्तो लाग्यो मलाई। उहाँको पार्टीको लाइन होला, पार्टीको लाइनको जुन तरिकाले उहाँ सत्ता गठबन्धनमा हुनुहुन्छ सायद त्यो होला। तथापि मेरो यसमा विचार के हो भने, लोकतान्त्रिक समाजवादी पार्टीको विचार के हो भने, कुनै पनि व्यक्ति गलत गरेको छ भने उसलाई कारवाही हुनुपर्छ। रह्यो छानबिन समितिको बारेमा, हामी तपाईँहरूलाई थाहा होला, हामी विपक्षी गठबन्धनमा छौँ। चाहे नेपालको जुनसुकै निकायको जुनसुकै व्यक्ति कानुनी कटघराभित्र आउँदैन भने, राज्यको नियम कानुन मान्दैन भने देशमा लोकतन्त्र कसरी बलियो हुन्छ, देशमा लोकतन्त्र कसरी अगाडि बढ्छ? यसको अर्थ नमान्नुको अर्थ कहीँ कहीँ कतै हामीले तानाशाह प्रवृत्तिलाई जन्म दिइरहेको छैनौँ, कहीँ कतै हामीले लोकतन्त्रभित्रका निरङ्कुशलाई खोजिरहेको त छैनौँ, कहीँ कतै हिजोकै जुन राणावंशीय या शाहवंशीय जुन प्रवृत्ति थियो त्यसलाई हामीले पुनर्आगमन गर्न भनिरहेका त छैनौँ। तथापि हामीलाई डर लागेको छ, हामी डराएका छौँ कि लोकतान्त्रिक सरकारले के गर्न खोजेको हो। त्यही अहिलेका गृहमन्त्री हिजोको दिनमा मैले अघि नै भने कि पदमा गइसकेपछिको अवस्था र पदभन्दा पहिलाको अवस्था, तपाईँहरू जस्तै पत्रकारिता गर्ने बेलामा उहाँहरूले एउटा एउटा कुरालाई ठुल्ठुलो स्वरले, हाम्रो ऋषिजी के उछलेर बोल्नुहुन्छ त्योभन्दा ठुल्ठुलो स्वरले हाम्रो रविजीले उछलेर बोलेको हामी सुनेका थियौँ। उहाँले कैयौँ घर परिवार विहीन गराउनु भयो, त्यो पनि हामीलाई थाहा छ। कैयौँलाई बर्बाद पार्नुभयो, देशका कैयौँ निकायलाई, कैयौँ व्यक्तिहरूलाई, कैयौँ भावनाहरूलाई, कैयौँ परिवारलाई उहाँले कहाँदेखि कहाँ पुर्याउनु भयो त्यो पनि हामीलाई थाहा छ। तथापि हामीले के भन्यौँ भने आज तपाईँ गृहमन्त्री हुनुहुन्छ, तपाईँले नै भनेको कुरा, हिजोको दिनमा तपाईँले मिडियामै भनेका कुरा, तपाईँले नै माग गरेको कुरा आज तपाईँसँग नेपाली जनता माग्दैछन्। हाउसभित्र चाहे त्यो नेपाली कङ्ग्रेस होस्, हाउसभित्र चाहे लोकतान्त्रिक समाजवादी पार्टी होस्, हाउसभित्र चाहे जसपा नेपाल होस्, चाहे राप्रपा होस्, चाहे जनमोर्चा होस्, त्यो सबै भनेको जनता हो, जनताको प्रतिनिधि हो। उहाँले व्यक्ति नलिनुहोस्, उहाँ सांसद मात्र होइन, उहाँ जनप्रतिनिधि हो, जनताको प्रतिनिधि हो। आज नेपाली जनताले के हेर्दैछ भने हिजोको दिनमा आम नेपालीमाथि कुनै पनि क्वेसन मार्क हुँदाखेरि तुरन्त उसलाई पक्राउ जारी हुने, तुरन्त उसलाई समात्ने र राज्यका निकायमाथि छानबिनका लागि गठन हुने विगत कैयौँ सैकडौँ उदाहरणहरू छन्। तर आज तपाईँ गृहमन्त्री भइसक्दा किन नहुने, किन तपाईँमाथि छानबिन कमिटी गठन नहुने? तपाईँ यत्रो प्रमाणै प्रमाण छ, सिआइबीको रिपोर्टमा त्यत्रो हाम्रो गगन थापाजीले पुरै रिपोर्टै सार्वजनिक गर्नुभएको छ, त्यो तपाईँहरूकै मिडियाबाट हामीले पनि थाहा पाए। कान्तिपुर के गलत गरेको थियो? ठिक छ, कैलाश सिरोहिया गलत छ भने कैलाश सिरोहिया भनेको आज नेपाल आएको मान्छे त होइन, विगतमा पनि बसेका थियो र भोलि पर्सि पनि बस्थ्यो। तर आज यही गृहमन्त्रीको पालामा उसलाई पक्राउ जारी गर्नुपर्ने? यसले सिधा के देखिन्छ भने म पावरमा छु, मेरो विरुद्धमा कोही बोलिस् भने हिजोको राणा राजा जस्तो, हिजोको जुन तानाशाह प्रवृत्ति जस्तो कोही बोल्यो भने त्यसलाई तुरन्त समातेर ल्याऊ भनेर म भन्छु र तँलाई म बोल्न दिन्न। यो हाम्रो सौभाग्य हो कि हामी नेपाली जनता एउटा बहुसङ्ख्यक बहुधार्मिक लोकतान्त्रिक प्रवृत्तिका छौँ। नेपालमा कसैको तानाशाह चल्न सकिरहेको छैन। हिजोको दिनमा एक से एक तानाशाह आए, जन्मे र त्यतिकै बर्बाद भएर गए। आज लोकतन्त्रको आडमा कुनै पनि व्यक्ति तानाशाह बन्न खोज्छ भने उसलाई नेपाली जनता कदापि मान्दैन। आदरणीय साथीहरू, रवि लामिछानेजी यङ हुनुहुन्छ, युवा हुनुहुन्छ, उहाँमाथि नेपालमा नेपाली जनताले धेरै ठुलो सम्भावना हेरेका थिए। उहाँ यो युवाहरूको पार्टी हो। विगतका पार्टीले दोहोऱ्याएका गल्तीहरू, विगतका पार्टीले सुस्त गतिमा जुन हिँडेका अवस्थाहरू छन् त्यसमा अलि उहाँले फास्ट ट्र्याकमा हिँड्नुहुन्छ। उहाँले जुन गल्ती विगतका पार्टीले गरेका थिए त्यो गल्ती उहाँ गर्नुहुन्न। देश र विदेशमा देशको नाम रोशन गर्नुहुन्छ, विश्वमा नेपालको नाम रोशन गर्नुहुन्छ भनेर ठुलो आशा गरेका थिए। तर जुन दिनदेखि राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा आयो, तपाईँ हेर्नुहोस्, हामीलाई नेपाली भनेर बाहिर गयो भने भन्न लाज हुन्छ कि तेरो देशको गृहमन्त्री यस्तो छ, तेरो देशको नेता यस्तो छ, कोही के काण्डमा छ, कोही के काण्डमा छ। यस्तै हामी देश बनाउन खोजेका थियौँ।
यसैको लागि नेपाली जनताले भोट दिएर जिताएको हो। नेपाली जनताले हेरेको परिवर्तन यही हो, यही हो तपाईँको नयाँ नौलो पार्टी, यही पार्टी हो जो जनताले होइन मेरो देशको कायापलट हुन्छ, अब चाहिँ राजनीति सुधार हुन्छ, अब देश अगाडि बढ्छ भन्ने जुन सपना देखाएको थियो, यही हो सपना। उहाँले त गलतलाई इमिडिएट गलत उहाँले भन्नु पर्थ्यो, ल म अध्यक्ष पनि पार्टीको छोडेँ, म गृहमन्त्री पनि छोडेँ, पार्टीको अध्यक्षमा जिम्मा लगाएँ र म छानबिन होस्, जबसम्म छानबिन हुँदैन तबसम्म कुनै पनि पदमा बस्दिनँ। र उहाँले छानबिन गराउनु पर्थ्यो, उहाँले छानबिनबाट क्लिन चिट लिनु पर्थ्यो, जनताको उहाँले गलत गरेको छ भने सजाय भोग्नु पर्थ्यो र छानबिनबाट क्लिन चिट लिएर ल म राजनीति गर्छु, नत्र भने उहाँ ब्याकडोरबाट हाम्रो छ नि, हाम्रो एउटा सानो आरोपमा जेपी गुप्ता सजाय भोगेर आज ब्याकडोरमा बसिराख्नु भएको छ। उहाँभन्दा बढी पढे लेखेका, म यी सबैको सामने भन्न चाहन्छु, रवि लामिछाने भन्दा बढी पढे लेखेका, तपाईँहरूकै पत्रकारिताबाट आउनुभएका, देशको उच्च पदमा पुग्नुभएका जेपी गुप्ता आज पनि सरेन्डर गरेर बसिरहेछन्।
पूर्व सञ्चार मन्त्री।
पूर्व सञ्चार मन्त्री हुनुभएका रविजीभन्दा बढी डिग्री पनि उहाँसँग छ। रविजी उहाँलाई बसाउनु भने उहाँभन्दा बढी तर्क पनि उहाँ गर्नुहुन्छ, बढी अनुभव पनि उहाँहरूसँग छ। खुमबहादुर खड्का भित्र जानुभयो, उहाँको के गल्ती थियो? ए राज्यले बनाएको गल्ती होइन, उहाँ सही स्वीकार्नुभयो, जेल जीवन काट्नुभयो, उहाँ पनि नेता हुनुहुन्थ्यो नि। आज त किन डराउनु भएको छ? गल्ती गर्ने बेलामा गर्नुहुन्छ। अब हामीसँग पनि पैसा भएको भए हामी त दुनियाँ जे पनि गर्थ्यौँ नि, तर हामी लुट्न सिकेनौँ, लुट्न सिकाइएन। हामी पनि विद्यार्थी राजनीतिबाट आएको मान्छे हो, नखाई नखाइकन काम गरेको मान्छे हो। दिनभरि आन्दोलन हुन्थ्यो, भोकै बस्थ्यो र बेलुका समातेर लग्थ्यो कुनै कुनै कारणले। हामी अघि सल्लाह गर्दै थियौँ, कैयौँपल्ट हामी जेल गएको मान्छे हो। किन लड्यौँ? कि देशलाई राम्रो होस् भनेर। हामी पनि लुटेको भए, हामी पनि लुट्न सिकेको भए जे पनि हुन सक्थ्यो। आज हेर्नुहोस् त, तपाईँलाई थाहै छ दामको कति महत्त्व छ भन्ने कुरा नेपालमा। दाम दिएपछि त्यहाँ जे पनि हुँदो रहेछ, जे पनि सुन्दो रहेछ, त्यो प्रमाणित गर्नुभएको होइन। मेरो कन्सर्न के हो भने छानबिन समिति कुनै पनि बहानामा गृहमन्त्रीजीलाई त्यसबाट उन्मुक्ति दिनुहुन्न। उन्मुक्ति दियो भने, मानव उन्मुक्ति दियो, उहाँको नाम लेखिएन, टासटुस पारियो भने देशमा लोकतन्त्र समाप्त भएको अनुभूति हुन्छ। जनताले फेरि त्यही रवैया, त्यही मानसपटलले काम गर्छन्। यो देशमा पावर पुगेपछि जे पनि हुँदो रहेछ। यो देश भनेको आम जनताको देश होइन, यो देश भनेको कानुन राज्यको देश होइन, यो देश भनेको सिस्टम र विधि प्रक्रियाबाट चल्ने देश होइन। यो देश भनेको सत्ता र शक्तिले चल्ने देश हो, पैसा र पावरले चल्ने देश हो। पैसा पावर भएपछि त जेसुकै कुकर्म गर्नुहोस् नेपाल सरकारले माफ गरिदिन्छ भनेर उदाहरण बन्छ। र त्यो उदाहरण मेटाउनको लागि, देशलाई राम्रो बनाउनको लागि, देशलाई विधि प्रक्रिया चलाउनको लागि, आम जुन विगत जुन के भन्छ बच्चाहरू छन् उसको भविष्य उज्जवल गर्नको लागि र नेपालको बारेमा विश्व मानस पटलमा र राम्रो चित्र विस्तृत चित्र बनाउनको लागि यो कुरालाई सही तरिकाले छानबिन हुनैपर्छ भन्ने म बडा जोरदार तरिकाले पार्टी हामी विपक्षमा छँदैछ र यहाँबाट तपाईँहरूको सामु पनि म माग गर्न चाहन्छु। र यो कुरा अझ कैलाश सिरोहियाजीको बारेमा अघि नै भने कि कैलाश सिरोहियाजी गलत के गरेका छन्, सही के गरेका छन्, के अवस्था छ, त्यो छानबिनको प्रक्रिया हो। त्यो पुष्टि गर्ने अधिकार अदालतको होला। त्यो पुष्टि म न्यायाधीश होइन, म प्रधान न्यायाधीश होइन, मेरो बेन्चमा पनि केही भएको छैन कि म गएर आज क्लिन चिट दिउँ या पुष्टि गरौँ। तथापि आज के देखियो भने रवि गृहमन्त्रीजीको बारेमा, रविजीको बारेमा लेखेकै भरमा आज कान्तिपुरै यस्तो पत्रिका हो जो उहाँको एउटा एउटा कुराको खण्डन दिएर न्युज बनेको छ। आज कान्तिपुरै यस्तो पत्रिका हो कि सम्पूर्ण उहाँको बारेमा जे कुरा व्यथिति फैलाउने प्रयास गरियो, ढाकछोप गर्ने प्रयास गरियो, एउटा एउटा कुरालाई प्रश्नका साथ जनसामु के भन्छ ल्याउने प्रयास गरेको छ। यस्तोलाई निमोट्नु, बर्बाद गर्न खोज्नु, यो तरिकाले गर्न भनेको हामीले के देखिन्छ भने तपाईँकै विरुद्धमा, तपाईँकै बारेमा सही कुरा लेखेको भरमा तपाईँले उसलाई पावरको दुरुपयोग गरेर जारी गराइएको पत्रकार के भन्छ पक्राउ पुर्जी भनेको रूपमा हामी लिएका छौँ। हो, हामी भन्छौँ गलत गरेका छन् भने कारवाही हुनुपर्छ, तर गलत गरेर सही गर्ने समय हो। हिजो किन समातिएन उहाँलाई? हिजो पनि त सरकार थिए। केही दिनपछि ठिक छ, तपाईँ गृहमन्त्री भइसकेपछि हटिसकेपछि हुन सक्थ्यो, उहाँले त पक्राउ पर्ने अवस्था बन्न सक्थ्यो। तर आजको दिनमै रातारात उहाँलाई के भनिन्छ कि ब्ल्याकमेल गरिन्छ, हटा न्युज नलेख, नमानेपछि उहाँमाथि पक्राइ पुर्जी जारी गरिन्छ। भोलि हामी तपाईँ एउटा देशको यस्तो शक्तिशाली मान्छे, कान्तिपुर भनेको देशको शक्तिशाली पत्रिका हो, यो पत्रिका र पत्रकारलाई यस्तो गर्छन् भने हामी तपाईँको अवस्था के छ देशमा अलिकति सोच्नुहोस् त। हामी तपाईँ हामी तपाईँलाई कुनै पनि बेला 2-4 लाखको आवश्यकता पर्यो भने त्यो पनि निकाल्न गाह्रो अवस्थामा छौँ हामी, इमर्जेन्सी अवस्थामा छौँ हामी। देशको इन्कम तपाईँलाई थाहै छ।